नानीलाई के भनेको भन्छु भने फोन गर्दाखेरि जहिले पनि नानु हामी अर्का घर जाने गएको है, भोलि सरसफाइ गर्नुपर्छ, खाना राम्रोसँगले पकाउन सिक्नुपर्छ, घर बढार कुरार गर्नु, हेर फतफती गराई मान्छेका छोरीहरूको घरमा हेर्नुपर्छ, घरमा वरिपरि घरमा फुलबारी हुन्छ, फुल हुन्छ, गमला ल्याउन लाउनु, प्लास्टिकको पारी जाँदाखेरि पाइन्छ, माटोहरू गर्नु, वरिपरि फुलहरू रोप्नु, कति राम्रो देखिन्छ। आफ्ना त घरमा कोही नभए जस्तो हुन्छ, छोरी मान्छे नै नभए जस्तो। बढार कुढार गर्नु, घर सफा, ए हेर्नु त नि सबै सफा छ भनेर छोरीले भिडियो गरेर सफा न सफा देखाइरहेको हुन्छ।
चिन्ता नल्याऊ घरको, म छु, म जे जस्तो सुकै भए पनि, जस्तो सुकै परिस्थितिमा भए पनि म घरलाई सम्हाल्छु, घरलाई हेर्छु, घरलाई दायाँ बायाँ हुन दिन्न। तिमी दायाँ बायाँ नहौ। जे जे भए पनि सबै कुरा ठिक होस्, प्रभुले आशिष दिएका हुन् हामीलाई। ल।
अनि यो बुढेसकालमा चाहिँ अब यो छोराले बुहारी ल्याएर बिहे गरेको भए दुई तिन नाति नातिना भइसक्थे। छोराले आज आउँछ भोलि बुहारी ल्याउने बेला भएछ, 3 दिनै छोरीको बिहे गर्ने बेला भएछ। ए अझै बुढी जमानी नै छु म।
तेरिका
भर्खर बेला हुँदैछ।
छोराको छोरीको चिन्ता गरेको होइन नि त हौ, मैले मेरो पो चिन्ता गरेको त हो। छोराले त बुहारी ल्याउँछ नि उसका लागि, छोरीले ज्वाइँ ल्याउँछन् उसका लागि नि। मैले त मेरो लागि भनेको के, मेरो लागि।
अनि दायाँ बायाँ नगर होइन, मेरो दायाँ बायाँ गर्ने उमेर हो, बेला हो।
अहिलेका त ए बुढी, अहिलेका आइमाई त 45 कटेपछि बुरुक बुरुक भएर भट्याक भट्याक त चुर्नै परे जस्ता मात्रै देखिन्छ बजारमा चाहिँ।
के भनेको म त अचम्म।
अनि के चाहिँ गर्नु त हौ? अब यस्तो कलकलाउँदै बालाखा बुढीलाई मैले चाहिँ के भन्नु भन त लु।
बालखा त छु त, भर्खर चाहिँ बालखा छु, कलकलाउँदै छु नि हौ, भर्खर बिहे गरेर उमेर हुँदैछ कि गर्नु खोजिदिनु न एउटा
तेरिका अब मेरा लागि त कलकलाउँदै र बालाखै हो नि त हौ तिमी, अरूको लागि त बुढी चाउरी परेकी खुँडी नै होला नि, मेरो लागि त बालाखा बुढी नै हो नि त नि।
खोजिदिनु। लाज पनि हुँदैन हौ, भर्खर उमेर हुँदैछ।
होइन, लाज चाहिँ के को हुन्छ हौ? आफ्नो बुढीसँग बोल्दा लाज चाहिँ के हुन्छ हौ? सारा दुनियाँले हेरौँ न।
होइन, लाज हुन्छ भनेको होइन कि, बोल्न त पाइन्छ, तर यो अब छोराछोरीको बिहे गर्ने उमेर, दायाँ बायाँ गर्ने सोचको उमेरमा यो बुढेसकालमा चाहिँ कहाँबाट सोच आउँछ?
ल त्यो त गर्नै पर्छ नि। अब उमेर पुगेका छोराछोरीको बिहे नगरेर त कसको चाहिँ गर्नु त हौ? उमेर पुगेका छोराछोरीको गर्नुपर्छ नि एक दिन, नगरी त्यत्तिकै बस्दैन होला बाबाआमाको चटक हेरेर त गर्नुपर्छ होइन?
होइन होइन, गर्छु। अब बाबुआमाको चटक देख्नु हो भने त नगर्दा नि हुन्छ, त्यत्तिकै बस्यो भने ठिक हुन्छ। बाउको आँखाबाट देख्यो भने नि देखेर नगर्दा नि यस्तो त हुँदो रहेछ भने सबै शिक्षा पाइहाल्छ, शिक्षा पाइहाल्छ।
ए ए त्यसो भयो। अनि त्यो घर दह्रो नै त्यसरी हुन्छ केटी। घर दह्रो नै कसरी हुन्छ भन्दाखेरि बाउ र आमाको जब छोरीले हेर्छन्, घर छोराछोरीले मेरा बाउ आमा यस्ता थिए भन्ने उनीहरूलाई एउटा फिल हुन्छ। जब उनीहरूले पनि पछि उनीहरूका परिवारसँग मेरा बाउ आमा यस्तो गर्थे भन्ने एउटा त्यो चाहिँ के हुन्छ, कथा जस्तो हुन्छ। छोरोले के भन्छ, मेरा बाउ र आमा यसरी बस्थे, हेर बुढी तँ यसो गर उसो गर भन्ला। बुझ्ने बुहारी आयो भने, अब नबुझ्ने अबुझ बुहारी आयो भने तेरा बाउ र आयो यस्ता, तेरी आमा उस्ती भन्छन्, डाङडाङ डुडुङ पार्छन् बुढी। लास्टमा त के गरिन्छ, उही बुढाबुढी एउटा कुनामा गयो, बसो पका खा, त्यही हो है जिन्दगी चाहिँ, अरू केही छैन। भने पाउने हामीले केही छैन। छोरो भएर छोराछोरी छन् भनेर यत्र यत्र नाक घोडाका जस्ता नाक नबनाए पनि हुन्छ, हामीले नफुलाए पनि हुन्छ हो।
त्यो भनेको होइन कि, त्यो भनेको होइन कि, तर छोराछोरीको बिहे गर्ने उमेरमा पनि बाउ र आमा चाहिँ कहिले उयो हुँदैन, वयस जाँदैन, बाबुआमै बुढेसकाल हुँदैन त, बाउ र आमै भर्खरका छोरा बच्चे हुन्छ नि त।
फन्द्रा अब भनेको दुःख गर केही समयको लागि यसो। ए जबसम्म सास रहन्छ तबसम्म आस रहन्छ क्या बुढी। यो चाहिँ कुरो सुन न, हामी पनि कुनै जति मान्छे, एउटा कुरो सुन, एउटा कुरो सुन, जति बुढो मान्छे नि सुन न, सुन एकछिन मेरो सुनिसक न।
हो, आश त रहन्छ त्यो कुरा त होइन, तर तपाईँले के भन्नुहुन्छ, जहिलेको लागि दायाँ बायाँ यता उता त भर्खर बिहे गरेका छोरी होइन त।
जब मान्छे बुढो हुँदै जान्छ तब जवानीमा छिर्दै घुस्छ जान्छ अरे क्या, बुझ्यौ नि?
ए भगवान्, यो कुरा के के सुन्नु पर्दो रहेछ मलाई।
17-18 वर्ष, 17-18 वर्षका उमेरका त ती त होइनन् नि त। हामी त 18 वर्ष उमेरतिर त छिर्ने होइन नि त। बुढेसकालको माया हो नि बुढी, यो माया त अपुइ बुढी।
लु भयो, म राखिदिएको ल दादा, तपाईँ सुत्नु कि सुत्नु।
यता हेर न, यता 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 कता फेरि।
म यो लाजै मर्ने मान्छेले सुन्दा पनि के अरे यो बुढेसकालको माया।
ल ल ल है। हेलो साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने मेरो मिसेस कुवेतमा छन् होइन। अनि आज चाहिँ यो हामी श्रिमान श्रीमतीको गफगाफ हो हल्का। हामी चाहिँ यसरी विदेशमा हुँदा, म घरमा नेपालमा हुँदाखेरि हामीले यसो गफ गर्ने गफ चाहिँ यस्तै हुन्छ। मेरो बिचरा बालाखा बुढी अलि लजाउँछिन् कि, त्यही भएर उता अनुहार लुकाइन्। अनि यो भिडियो जसले हेर्नुभएको छ, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला।